सरकार परिवर्तन हुन्छ भनेर चलाइएको हल्ला अर्थहीन भएको प्रधानमन्त्री ओलीको तर्क। सहकारी ठगी सम्बन्धी मुद्दामा लामिछानेको थुन्सेको बहस जारी, कानुन व्यवसायीका आफ्नै तर्क प्रस्तुत। सरकारको नेतृत्व गर्नेले आफैमाथि अनुसन्धान गरेर देखाउन माओवादी अध्यक्ष दाहालको चुनौती। पर्यटनको राजधानी पोखरालाई भ्रमण वर्ष मनाउने तयारीमा महानगर। र टाइगर कप राष्ट्रिय अन्तर्राष्ट्रिय पुरुष महिला क्लब भलिबल प्रतियोगिता शनिबारदेखि सुरु हुँदै। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल माघ महिनाको 12 गते शनिबार, माघ कृष्ण पक्षको एकादशी तिथि, तदनुसार 2025 जनवरी महिनाको 25 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार परिवर्तन हुन्छ भनेर चलाइएको हल्ला अर्थहीन भएको बताएका छन्। पाल्पाको तिनाउ गाउँपालिकाको दोभान स्थित प्रशासकीय भवनको शुक्रबार भर्चुअल माध्यमबाट उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले अस्थिरता मचाउने तत्त्वहरूले सरकार परिवर्तन हुन्छ भनेर हल्ला चलाएको बताएका छन्। सरकार परिवर्तन हुन्छ भनेर चलाएको हल्लाको पछि नलाग्न समेत उनले आग्रह गरे। प्रधानमन्त्री ओलीले नेकपा एमाले र नेपाली कङ्ग्रेस सहितको यो सरकार 2084 को निर्वाचनसम्म एकताबद्ध भएर पूर्व सहमति बमोजिम अघि बढ्ने समेत स्पष्ट पारेका छन्। यसैबीच प्रधानमन्त्री ओलीले खनिज तत्त्वको प्रयोगमा पाल्पा अगाडि रहेको समेत र कृषिमा उद्यमशीलता एवं समग्र विकासमा थप अग्रसर हुने अपेक्षा गरेको बताएका छन्। प्रधानमन्त्री ओलीले प्रशासकीय भवनबाट स्थानीय जनताले अझ राम्रो गरी सेवा पाउने र नयाँ अनुभूति मिल्ने गरी काम गर्न समेत आग्रह गरेका छन्। यसैबीच बुटोल गोरुसिंगे सडकलाई 6 लेनमा स्तरोन्नति गर्ने कार्यको शिलान्यास भएको छ। शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल सम्बोधन मार्फत उक्त सडक खण्डको शिलान्यास गरेका हुन्। सो क्रममा प्रधानमन्त्री ओलीले विकास निर्माण र पूर्वाधारका हिसाबले अब नेपाल अघि बढिसकेको बताए। प्रधानमन्त्री ओलीले बुटोल गोरुसिंगे सडक खण्ड विस्तारको काम अगाडि आगामी 3 वर्षभित्र गरिसक्ने समेत उद्घोष गरेका छन्। सिद्धबाबा सुरुङ मार्गको सफलतापूर्वक ब्रेकथ्रु हुनु एक उपलब्धि भएको समेत उनले बताएका छन्। उच्च सङ्कल्प र आँटका साथ देशको विकास हामी आफैले गर्नुपर्नेमा जोड दिए। प्रधानमन्त्री ओलीले विकास निर्माणमा विदेशी सहयोगी हातहरूको पनि साथ लिने स्पष्ट पारेका छन्। विदेशबाट ऋण लिएर पनि मुख्य रूपमा उच्च सङ्कल्प र आँटका साथ नेपाल र नेपालीले नै विकासका पूर्वाधारहरू बनाउने बताएका छन्। उनले पूर्वाधार विकासका कामहरू तीव्र रूपमा भइरहेको तर कतिपयले भ्रम फिजाइरहेको समेत बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गोर्खा मिडिया नेटवर्क प्रणालीका पूर्व प्रबन्ध निर्देशक रवि लामिछानेको मुद्दामा व्हाइट कलर क्राइमको विषय उठान गरिएको छ। बुटौल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम अपचरण प्रकरणमा लामिछाने समेत विरुद्ध दर्ता भएको सहकारी र सङ्गठित अपराध मुद्दामा शुक्रबार भएको थुन्सेक बहसमा अभियुक्त लामिछाने विरुद्ध अन्तर्राष्ट्रिय कानुन व्हाइट कलर क्राइमको समेत आकर्षित भएको विषय उठान गरिएको हो। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा जाहरवालाको तर्फबाट अधिवक्ता शैलेन्द्र प्रसाद हरिजन अम्बेडकरले अभियुक्त लामिछाने विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधका साथै व्हाइट कलर क्राइमको समेत आकर्षित भएको भन्दै उक्त विषयमा व्याख्यासहितको बहस तर्क गरे। त्यस्तै प्रतिवादी लामिछानेको तर्फबाट भने वरिष्ठ अधिवक्ता सुरेन्द्र थापाले निक्षेपकर्ताको बचत सुरक्षा गर्ने जिम्मा लामिछानेको नभई सहकारी सञ्चालकको भएको लगायतका विषयमा बहस गरे। उनले सहकारीमा ऋणका लागि निवेदन नै नदिएको अवस्थामा पनि ऋणको रूपमा रकम निष्कासन भएकाले उक्त रकम आफ्नो पक्षले नभई सहकारी सञ्चालकले अपचरण गरेको विषय समेत उठाएको बुझिएको छ। शुक्रबार थुन्सेको बहस नसकेपछि मुद्दा आइतबारका लागि हेर्दा हेर्दैमा राखिएको छ। मुद्दा हेर्दा हेर्दैमा राखेर आइतबार बिहान 10:30 बजे हाजिर हुने गरी लामिछानेलाई परिवार र कानुन व्यवसायको जिम्मेवारीमा पठाइएको जिल्ला अदालत रूपन्देहीका सरेस्तेदार यज्ञमूर्ति गेवालले बताएका छन्। शुक्रबार जहरवाला र प्रतिवादीको तर्फबाट वकिलहरूले बहस गरेका थिए। सरकारी वकिलहरूको बिहिबार बहस गरिसकेका छन्। दुवैतर्फका कानुन व्यवसायीहरूको बहस सकिएपछि इजलासले पूर्वपक्षका लागि थुनामा पठाउने वा धरौटीमा छाड्ने वा साधारण तारिकमा राख्ने आदेश गर्नेछ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को परिच्छेद 7 को थुन्चेक धरौट तथा जमानत सम्बन्धी व्यवस्थाको दफा 67 मा उपदफा 1 को खमा 3 वर्षभन्दा बढी कैदको सजाय हुन सक्ने अनुसूची 1 वा अनुसूची 2 अन्तर्गत कसुरमा पूर्वपक्षका लागि थुनामा पठाउने व्यवस्था छ। जिल्ला सरकारी वकिलको कार्यालयले अदालतमा दर्ता गरेको अभियोग पत्रमा उपदफा 1 को खमा उल्लेखित भन्दा बढी कैद सजायको माग दावी गरेको छ।
नेपाली कंग्रेसले संसदीय दलको बैठक बोलाएको छ। आइतबार दिउँसो 2 बजे संघीय संसद भवनको लोसे हलमा बैठक बस्नेछ। बैठकमा संसदमा दर्ता भएका विधेयकलाई छिटो पारित गर्ने, संसदमा प्रभावकारी उपस्थिति, समसामयिक लगायतका विषयमा छलफल हुने प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिएका छन्। संसद बैठक 18 माघमा बस्ने गरी बोलाइएको छ। यसैबीच नेपाली कंग्रेसको विधान अनुसार गठन हुने ज्येष्ठ राजनीतिक सभामा रहने व्यक्तिहरूको पहिचान गरी केन्द्रलाई नाम सिफारिस गर्न 3 नेतालाई जिम्मेवारी दिएको छ। केन्द्रीय सदस्यहरू अजय बाबु शिवाकोटी, तारामान गुरुङ र हरिशरण नेपालीलाई उक्त जिम्मेवारी दिएको हो। ज्येष्ठ राजनीतिज्ञ सभामा रहने व्यक्तिहरूको नाम सिफारिस गर्दा मापदण्ड पूरा गर्नुपर्ने उल्लेख गरिएको छ। लोकतान्त्रिक आन्दोलनमा दुःख कष्ट सहेका, प्रतिकूल समयमा सचेत, राष्ट्रियता, लोकतन्त्र र समाजवादका लागि क्रियाशील व्यक्तिहरू हुनुपर्ने समेत मापदण्ड बनाइएको छ। नामहरू सङ्कलन गर्दा जिल्लामा आवश्यक समन्वय गर्न ती नेताहरूलाई जिम्मेवारी दिएको हो। उक्त सभामा सभापतिको नेतृत्वमा हुने विधानको व्यवस्था समेत रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले सरकारको नेतृत्व गरिरहेकाहरूले आफैमाथि अनुसन्धान गरेर देखाउन चुनौती दिएका छन्। पार्टीको तुलसीपुर नगर कमिटीले आयोजना गरेको तेस्रो नगर अधिवेशन उद्घाटन तथा खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष प्रचण्डले उक्त चुनौती दिएका हुन्। प्रचण्डले आगामी निर्वाचनमा माओवादी केन्द्रलाई बहुमत दिन अपिल समेत गरेका छन्। तेस्रो पटक सरकारको नेतृत्व गर्ने अवसर प्राप्त हुँदा आफूले यसअघिका कमी कमजोरीलाई सच्याएर जनताको पक्षमा भ्रष्टाचार विरुद्ध सुशासनको अभियान चालेको समेत उनले दावी गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टी केन्द्रीय समिति बैठकमा राजनैतिक प्रतिवेदन पेश गरेका छन्। शुक्रबारबाट काठमाडौँको धुमबाराहीमा सुरु भएको बैठकको सुरुमा अध्यक्ष लिङ्गदेनले समसामयिक राजनैतिक परिस्थितिको समीक्षा र भावी कार्यदिशा सम्बन्धी राजनैतिक प्रतिवेदन पेश गरेका हुन्। उनले प्रतिवेदनमा मुलुक भू राजनैतिक चक्रव्यूहमा फस्ने खतरा भएको उल्लेख गरेका छन्। वैदेशिक सम्बन्ध विस्तार र सञ्चालनमा सरकारको शैलीले देश भू राजनैतिक चक्रव्यूहमा फस्न सक्ने खतरा रहेको उनको प्रतिवेदनमा उल्लेख छ। साथै उनले संसदको पहिलो र दोस्रो दल मिलेर सरकार निर्माण गर्ने परिकल्पना संसदीय व्यवस्थामा नहुने तर नेपालमा अनौठो अभ्यास भइरहेको जिकिर गरेका छन्। उनले प्रतिवेदनमा कङ्ग्रेस एमाले बहुदलीय व्यवस्था मास्न र दुई दलीय व्यवस्था कायम गर्ने षड्यन्त्रमा लागेको आरोप समेत लगाएका छन्। अध्यक्ष लिङ्गदेनले हिउँदे अधिवेशन छलेर अध्यादेशबाट शासन चलाउने सरकारको रवैयाको पनि प्रतिवेदनमा कटाक्ष गरेका छन्। समान विचार भएका व्यक्ति समूह र दलसँग एकता, सहकार्य वा मोर्चा बनाउने विषयमा केन्द्रीय समिति बैठकमा सहभागीसँग सुझाव मागेका छन्। बैठकमा महामन्त्री एवं सचिवालय प्रमुख राजेन्द्र गुरुङले सचिवालयको प्रतिवेदन र कोषाध्यक्ष नीलकण्ठ काफ्लेले आर्थिक प्रतिवेदन पेश गरेका छन्। महामन्त्री डाक्टर धवल शमशेर राणाले आन्दोलन सम्बन्धी कार्ययोजना पेश गरेका छन्। बैठक शनिबार सम्पन्न गर्ने कार्यसूची रहेको प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले जानकारी दिए। सभामुख देवराज घिमिरेले नेपालले चीनको अद्वितीय विकास र समृद्धिबाट लाभ हासिल गर्न चाहेको बताएका छन्। चीनले हालसम्म गरेको सहयोगको प्रशंसा गर्दै उनले नेपाल सन् 2026 भित्र अल्पविकसित राष्ट्रको सूचीबाट स्तरोन्नति हुने परिप्रेक्ष्यमा सहज स्तरोन्नति र सोको दिगोपनाका लागि पनि सहयोगी प्राप्त हुने विश्वास व्यक्त गरे। नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिकोत्सव उद्घाटन र चिनिया नयाँ वर्ष समारोहको अवसरमा बिहिबार बेलुका काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले उक्त धारणा व्यक्त गरेका हुन्। उनले सन् 2025लाई चीनमा नेपाल भ्रमण वर्ष घोषणा गरिसकेको सन्दर्भमा ठूलो सङ्ख्यामा चिनिया पर्यटकहरू नेपाल भ्रमणमा आई पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास व्यक्त गरे। नेपाल र चीनबीच रहेका आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासका अपार अवसरहरूलाई सदुपयोग गर्न एवं समृद्ध र सुनौलो भविष्यका लागि हातेमालो गर्दै अगाडि बढ्न सभामुख घिमिरेले आह्वान गरेका छन्। अखिल क्रान्तिकारीको अध्यक्षमा उम्मेदवारी दिएका योगेन्द्र बहादुर बुढाले उम्मेदवारी फिर्ता लिएका छन्। शुक्रबार साँझ एक विज्ञप्ति जारी गर्दै उनले आफ्नो उम्मेदवारी फिर्ता भएको जानकारी गराएका हुन्। बुढा पार्टी उपाध्यक्ष कृष्णबहादुर महरा नजिक छन्। साथै उनले अध्यक्षकै अर्का उम्मेद्वार विजय प्रकाश शर्मा सापकोटालाई समर्थन गर्ने निर्णय लिएको पनि बताएका छन्। सार्वजनिक भएको अन्तिम नामावलीमा पनि उनको नाम रहेको थियो। बुढाले उम्मेदवारी फिर्ता लिएसँगै अध्यक्षका लागि भने 4 जनाको प्रतिस्पर्धा हुने भएको छ। उपदेश कुमार यादव, विजय प्रकाश शर्मा सापकोटा, सुदिन पौडेल र हेमन्त राई बीच प्रतिस्पर्धा हुने भएको हो। अध्यक्षकारका उम्मेद्वार पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पक्षबाट सापकोटाले उम्मेदवारी दिएका छन्। यादव भने उपाध्यक्ष नारायण काजी श्रेष्ठ पक्षका हुन्। पौडेल उपमहासचिव वर्षमान पुन पक्षका हुन् भने राई अर्का उपाध्यक्ष जनार्दन शर्मा नजिक मानिन्छन्। उपाध्यक्षका लागि 20 जनाको उम्मेदवारी परेको छ भने महासचिवमा 8 जनाले उम्मेदवारी दिएका छन्। महासचिवमा तिर्सना हमाल, पदमप्रसाद काफ्ले, प्रतीक कार्की, रोशन थापा मगर, शिव बस्नेत, श्यामबहादुर मिजार, सञ्जय कुमार महतो र सञ्जीव फुयाल उम्मेद्वार बनेका छन्। 243 जनाको केन्द्रीय समितिमा पदाधिकारी 33, सचिवालय सदस्य 48, केन्द्रीय सदस्य 162 जनाको लागि निर्वाचन हुनेछ। शनिबार नयाँ कमिटिका लागि मतदान हुँदैछ। लोकसेवा आयोगले संघीय निजामती सेवामा एउटा मात्र राष्ट्रिय स्तरको ट्रेड युनियन रहने व्यवस्थाका लागि सुझाव दिएको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा लिखित सुझाव दिँदै आयोगले कर्मचारी राजनीतिमा लाग्न नपाउने कानुनी व्यवस्था रहेको पनि स्मरण गरेको छ। संघीय निजामती सेवा सम्बन्धी विधेयक प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलमा छ। समितिले लोकसेवा आयोगसँग यसअघि सुझाव मागेको थियो। त्यस आधारमा आयोगले राज्य व्यवस्था समितिमा लिखित सुझाव नै पठाएको छ। राज्य व्यवस्था समितिले विधेयकमा संशोधन राख्ने सांसदहरूको प्रस्तावहरूमा समेत लोकसेवा आयोगको सुझाव माग गरेको थियो। प्रत्येक सांसदको प्रस्तावमा लोकसेवा आयोगले ती प्रत्येक संशोधन प्रस्ताव उप आफ्नो एक एक अरी राय दिएको हो। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सहकारी ठगी गर्नेको सम्पत्तिबाटै पीडितलाई पैसा फिर्ता गराउन पहल गरिनुपर्नेमा जोड दिएका छन्। बीपी चिन्तन प्रतिष्ठानले आयोजना गरेको सहकारी क्षेत्रमा आएका समस्या समाधानका उपाय विषयक अन्तर्क्रिया कार्यक्रममा उनले समस्या देखेका सहकारीका सञ्चालक र तिनका परिवार मोटाउने र बचतकर्ता पीडित हुने, बचत फिर्ता नपाउने अवस्था देखिएकाले सञ्चालक एवं तिनका परिवारका सदस्यको सम्पत्तिबाटै पैसा फिर्ता गर्नुपर्ने बताए। सहकारी विकास बोर्डका पूर्व उपाध्यक्ष एवं सहकारी महासंघका संस्थापक अध्यक्ष दीपक प्रकाश बास्कोटाले मुलुकको उत्थानका लागि सहकारी वरदान साबित हुने भए पनि दलले यसलाई व्यवस्थित गर्न चुकेकै कारण समस्या आएकाले समीक्षा गरेर अगाडि बढ्नुपर्नेमा जोड दिए। महासंघका पूर्व अध्यक्ष मिन्द्रराज कणेलले 30,000 सहकारी मध्ये 150मा मात्र समस्या आएको बताउँदै अरू सहकारीले राम्रो काम गरेको दावी गरे। नराम्रो गर्ने थोरै सहकारीको कारण राम्रो काम गर्ने धेरै सहकारीलाई बदनाम हुनबाट बचाउनु पर्नेमा उनको जोड रहेको छ। सवारी ज्यान सम्बन्धी कसुरमा थुनामा रहेका झाँक्री प्रकाश भुजेल धरौटी बुझाएर रिहा भएका छन्। उच्च अदालत पाटनका न्यायाधीश मुनेन्द्र प्रसाद अवस्थी र दिल्लीरत्न श्रेष्ठको संयुक्त इजलासले झाँक्रीलाई धरौटीमा रिहा गर्न आदेश दिएको थियो। आदेशपछि बिहिबार उनी धरौटी बुझाएर रिहा भएको काठमाडौँ प्रहरी परिसरकी प्रवक्ता पूर्णिमा कुमारी चन्दले जानकारी दिइन्। काठमाडौँको शङ्करापुरमा गएको 28 कार्तिकमा भुजेलले चलाएको बा 19 बा 2605 नम्बरको कारले बागमती प्रदेश 02 018 प 6875 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा कागेश्वरी मनोहरा नगरपालिका 2 बस्ने 38 वर्षीय नारायण नगरकोटी र उनकी पत्नी किसानुमाया नगरकोटी गम्भीर घाइते भएका थिए। दुवैजनाको ग्रान्डी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। भुजेलले चलाएको कार र मोटरसाइकललाई समेत ठक्कर दिएर पसलको सटरमा ठोकिएको थियो। हिरासतमा रहेका बेला उनको परिवारसँग सहमति भएको थियो। यद्यपि काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। महान्यायाधिवक्ता रमेश बडालले नेपाललाई सम्पत्ति शुद्धिकरणको जोखिमपूर्ण मुलुकको सूचीबाट पर्नबाट जोगाउन विभिन्न प्रयासहरू भएको बताएका छन्। शुक्रबार महान्यायाधिवक्ता कार्यालयले आयोजना गरेको कार्यक्रममा बोल्दै महान्यायाधिवक्ता बडालले गत वर्ष कानुन संशोधन भएपछि सम्पत्ति शुद्धिकरणको अनुसन्धानको दायरा फराकिलो भएको बताउँदै आगामी दिनमा त्यसको नतिजा देखिने बताएका छन्। उनले विभिन्न 39वटा कसुरहरूबाट सम्पत्ति जोडेको भेटिए सम्पत्ति शुद्धिकरणको कसुर आकर्षित हुने र प्रहरीले अनुसन्धान गर्न पाउने व्यवस्था थपिएको बताएका छन्। सरकारले राष्ट्रिय परिचयपत्र प्रणालीलाई विभिन्न सेवासँग आबद्ध गर्न खोजेकोले गर्दै उनले त्यसबाट कर छली र अपराधको पहिचानमा सहज हुने बताएका छन्। महान्यायाधिवक्ता सञ्जीव राज रेग्मीका अनुसार सम्पत्ति शुद्धिकरण अन्य अपराधको समुत्पादन भएकाले त्यसको नियन्त्रणका लागि गत वर्ष कानुन परिमार्जन भएको बताएका छन्। नेपाल सम्पत्ति शुद्धिकरणका दृष्टिकोणले जोखिमपूर्ण सूचीमा पर्ने त्रास रहेकोले गर्दै उनले अहिले पनि त्यसलाई रोक्ने प्रयासहरू भइरहेको बताए। चौतर्फी विरोधपछि मध्य प्रदेश सरकारले भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 फिर्ता लिएको छ। शुक्रबार प्रदेशसभामा बोल्दै शिक्षा तथा संस्कृति मन्त्री रानी शर्मा तिवारीले उक्त विधेयकको फिर्ता लिने प्रस्ताव गरेकी हुन्। मन्त्री तिवारीले विधेयकमा त्रुटि भए पनि सदनबाटै सच्याउने अधिकार भएको बताइन्। यसअघि बुधबार सदनमा मन्त्री तिवारीले उक्त प्रस्ताव गरेकी थिइन्। विधेयकमा नेपालीका अतिरिक्त मैथिली, भोजपुरी, बज्जिका, हिन्दी र अङ्ग्रेजीलाई सरकारी कामकाजी भाषा बनाउने उल्लेख थियो। तर बिहिबार विधेयकमाथि छलफलका लागि अगाडि नबढ्दै सत्ता र प्रतिपक्षका सांसदहरूले सदनमा विरोध जनाएपछि सरकारले बाध्य भएर उक्त विधेयक फिर्ता लिने आज मन्त्री परिषदको बैठकबाट निर्णय भएको थियो। साथै थारू, महगी लगायतका मातृभाषा भाषीहरूले भने प्रदेशसभा अगाडि विधेयक फिर्ताको माग गर्दै प्रदर्शन गरेका थिए भने थारू समुदायका सरोकारवाला सङ्घ संस्थाहरूले विधेयक फिर्ता लिई थारू भाषा समेट्न माग गर्दै विज्ञप्ति र ठाउँ ठाउँमा प्रदर्शन गरेका थिए।
पोखरा महानगरपालिकाको विशेष पहलमा गत वर्ष पोखरालाई नेपालको पर्यटनको राजधानी घोषणा गरियो। यो घोषणाले निकै चर्चा पायो। सकारात्मक र आलोचनात्मक दुवै तरिकाबाट उचित रणनीति, पूर्वाधार विकास र दीर्घकालीन योजना निर्माण नगरी पोखरालाई पर्यटनको राजधानी घोषणा गरिएको भन्ने टिप्पणी समेत भएको थियो। तथापि पोखरालाई पर्यटन राजधानी घोषणा गरेसँगै यस क्षेत्रले आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा महत्त्वपूर्ण फाइदाहरू लिने विश्वासले पोखराका पर्यटन व्यवसायमा बेग्लै ऊर्जा थपेको छ। घोषणा पश्चात पोखरालाई अन्तर्राष्ट्रिय पहिचान दिलाउनका साथै स्थानीय अर्थतन्त्रमा वृद्धि, रोजगारीका अवसर सिर्जना र पूर्वाधार विकासको गति तीव्रसँगै यसले पर्यटकहरूलाई आकर्षित गर्दै स्थानीय कला, संस्कृति र प्राकृतिक सौन्दर्यको संरक्षण र प्रवर्धनमा योगदान पुर्याउने विश्वास सरोकारवाला सबैमा रहेको पाइएको छ। यति बेला पोखरा महानगरपालिकाले अहिले पोखरा भ्रमण वर्ष 2025लाई भव्य रूपमा मनाउने तयारी समेत गरेको छ। महानगरको नीति तथा कार्यक्रममा समेटेको भ्रमण वर्षलाई यही जनवरी महिनाको अन्तिम या फेब्रुअरी महिनामा औपचारिक कार्यक्रम गरेर अघि बढाउने तयारी गरिरहेको पोखरा महानगरका प्रमुख धनराज आचार्यले जानकारी दिए। उनले पोखरा भ्रमण वर्षलाई सफल बनाउन विशेष तयारीका साथ लागि परेको समेत बताएका छन्। नेपालको पर्यटकीय राजधानीका रूपमा रहेको पोखरालाई उत्कृष्ट गन्तव्य बनाउनका लागि विभिन्न पर्यटक गतिविधि, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहकार्यलाई प्राथमिकता दिएको बताए। उनले मित्रराष्ट्र चीनले आफ्ना नागरिकका लागि नेपाल भ्रमण वर्ष 2025 घोषणा गरेको र यसले नेपालको पर्यटन प्रवर्धनमा ऐतिहासिक भूमिका खेल्ने विश्वास व्यक्त गरे। गण्डकी प्रदेशसभाको हिउँदे अधिवेशन यही माघ 21 गतेका लागि आह्वान गरिएको छ। गण्डकी प्रदेशका प्रमुख दिल्लीराज भट्टले नेपालको संविधानको धारा 183 को उपधारा 1 बमोजिम माघ 21 गते दिनको 2 बजेदेखि आरम्भ हुने गरी अधिवेशनको आह्वान गरेको प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता रामेश्वर अर्यालद्वारा जारी वक्तव्यमा उल्लेख छ। एनसीएल पाँचौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब महिला तथा पुरुष भलिबल प्रतियोगिताको पहिलो खेल महिलातर्फ डिफेन्डिङ च्याम्पियन सशस्त्र प्रहरी बल एपीएफ र travel inquiry united passion volleyball club Thailand बीच हुने भएको छ। सार्वजनिक भएको खेल तालिका अनुसार पहिलो खेल महिलातर्फ एपीएफ र ट्राभल इन्क्वायरी बीच हुनेछ। उक्त खेल पोखरा रङ्गशालास्थित भलिबल कोर्टमा शनिबार बिहान 10 बजेबाट सुरु हुनेछ। पहिलो दिन हुने तीनवटा खेल महिलातर्फ हुने आयोजकले जनाएको छ। दोस्रो खेलमा tiptop new diamond sports club र नेपाल पुलिस क्लबले प्रतिस्पर्धा गर्नेछन्। त्यसपछि 1:30 बजे प्रतियोगिताको उद्घाटन सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले गर्नेछन्। पहिलो दिनको तेस्रो तथा अन्तिम खेल आयोजक टोली र त्रिभुवन आर्मी क्लबबीच प्रतिस्पर्धा हुने प्रतियोगिता संयोजक रामकृष्ण गेवालीले जानकारी दिए। उक्त खेल दिउँसो 3 बजेबाट सुरु हुनेछ। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा हुन लागेको उक्त प्रतियोगितामा माघ 19 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा दुई विदेशी टोलीसहित 6-6 टोलीले सहभागिता जनाएका छन्। नेपाल कबड्डी लिग एनकेएलमा शुक्रबार शीर्ष दुई टोली जनकपुर नाइट्स र काठमाडौँ माभरिक्स बीचको खेल रोमाञ्चक बराबरीमा सकिएको छ। त्रिपुरेश्वरीस्थित दशरथ रङ्गशालाको कभर हलमा भएको खेलमा काठमाडौँ र जनकपुरले 39-39 को बराबरी खेल्दै अङ्क बाँडेका हुन्। पहिलो हाफमा काठमाडौँले 25-17 को अग्रता लिएको थियो, तर दोस्रो हाफमा जनकपुरले खेलमा पुनरागमन गर्दै 24-14 को अग्रता बनाएपछि खेल बराबरीमा टुङ्गिएको हो। बराबरीपछि दुवै टोलीले 3-3 अङ्क जोडेका छन्। लिग चरणमा दुवै टिमले आफ्ना सबै 5 खेल खेलिसकेका छन्। नतिजापछि जनकपुर शीर्ष स्थानमा रहेर पहिलो क्वालिफायर खेल्ने पक्का भएको छ। यसअघि नै प्लेअफमा स्थान बनाइसकेको जनकपुरले 5 खेलबाट 23 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। समान 5 खेलबाट 19 अङ्क जोडेर काठमाडौँ दोस्रो स्थानमा छ। काठमाडौँ पनि यसअघि नै प्लेअफ पुगिसकेको छ। काठमाडौँले अब शीर्ष 2 रहेर क्वालिफायर खेल्ने नखेल्ने भन्ने टुङ्गो लाग्न विराटनगर र ब्याडमिन्टन्सको अन्तिम खेल खेल्नुपर्नेछ। विराटनगरले 4 खेलबाट 16 अङ्क जोडेर प्लेअफमा स्थान बनाइसकेको छ। अब लिग चरणको अन्तिम दिन शनिबार विराटनगरले पोखरा लेकर्ससँग खेल्नेछ। शनिबार हिमालयन राइडर्स र धनगढी वाइल्ड क्ल्याड्स बीच पनि खेल हुनेछ। अब प्लेअफ पुग्ने एक टोलीको मात्र टुङ्गो लाग्न बाँकी छ। धनगढी र हिमालयन राइडर्स समान 6 अङ्क जोडेर क्रमशः चौथो र पाँचौँ स्थानमा छन्। 4 अङ्कसहित पोखरा अन्तिम स्थानमा रहेको छ। अब धनगढी र हिमालयन राइडर्स बीच हुने खेलको विजेता प्लेअफमा पुग्नेछ। हवस् त यिनी प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।